आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। जसोतसो सत्ता गठबन्धन दलहरूले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारहरू टुङ्गो लगाए पनि जिल्ला र पालिकाहरूमा कार्यकर्ताहरू बीचमा तीव्र असन्तुष्टि देखिएको छ। कतिपय पार्टीका जिल्ला कार्यालयहरूमा ताला लागेका छन् भने बागी उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवारी फिर्ता लिन अस्वीकार गरिरहेका छन्। यो बीचमा अब सत्ता गठबन्धन निर्वाचनमा कसरी जान्छ र यसको परिणामका विषयमा पनि हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सत्ता गठबन्धन निर्वाचन सार्ने तयारीमा छ,
छैन, अब कहाँ कसरी निर्वाचन सर्ला?
तर तपाईँहरू बीचमा त अब कुरो मिलिरहेको छैन। त्यसले गर्दाखेरि मानिसहरूमा आशंका छ, यस्तो भद्रगोल अवस्थामा सत्ता गठबन्धन हार्ने चुनावमा कसरी जाला, बरु निर्वाचनै सार्ला भन्ने छ नि आशंका मानिसहरू।
यो निराधार आशंका हो, त्यस्तो कुनै पनि सम्भावना छैन। अब उम्मेदवारी तय भएर अब आज चाहिँ अन्तिम नामावली प्रकाशन गर्ने दिन हो। अब यहाँ पुगिसकेको निर्वाचन पनि सर्ला कि भनेर आशंका गर्नुपर्ने कुनै आधार पनि छैन र त्यो अवस्था पनि छैन।
तपाईँहरूले सोचे जस्तो चाहिँ हुन सकेन होइन गठबन्धन?
गठबन्धन सोचे जस्तो भएको पनि छ, भएको पनि छैन, त्यस्तै छ। कतिपय ठाउँमा सोचे जस्तै पनि भएको छ, जस्तो महानगर उपमहानगरको हकमा सोचे जस्तो नै भएको छ, कतिपय पालिकाहरूमा पनि सोचे जस्तो नै छ, तर कतिपय ठाउँमा अलि सोचे जस्तो हुन सकेको छैन।
तपाईँको पार्टीको अध्यक्ष अथवा त्यसका पदाधिकारी केही केहीले अलिक निराशा व्यक्त गर्नुभएको थियो नि, हामी चाहिँ ठगिन पुग्यौँ, गठबन्धनले ठग्यो हामीलाई, यसको हिसाब किताब हुन्छ पछि भन्नेसम्म अभिव्यक्ति आउनु भनेको। तपाईँहरू निराश हुनुहुन्छ? एकीकृत समाजवादी निराश छ गठबन्धनको यो उम्मेदवारी बाँडफाँडबाट?
होइन, निराश त हामी छैनौँ। देखा परेका समस्याहरू का कारणले कतिपय अभिव्यक्तिहरू आएका होलान्, केही समस्याहरू देखा परेका छन्। अहिले जसरी हामीले चर्चा गरियो कि कतिपय ठाउँमा सोचे जस्तो भएन भनेर, त्यो सोचे जस्तो नभएको कारणले केही समस्याहरू देखा परेको हुँदा अलि कतै कतै त्यस्तो भयो कि अथवा ठगिए जस्तो भयो कि भनेर अनुभूति हुनु र त्यो व्यक्त हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
तर एकीकृत के अरे नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त एकीकृत समाजवादीले बढी आफ्नो हैसियतभन्दा बढी भाग खोज्दाखेरि समस्या भयो भनेर त सार्वजनिक रूपमा भन्नुभयो नि त। फेरि
वास्तवमा बढी चाहिँ सबैले खोजियो, हामीले मात्रै होइन, सबैले बढी खोजेर हो नमिलेको। सबैले ठिक्क ठिक्क खोज्यो भए त कुरा मिलिहाल्थ्यो नि। सबभन्दा बढी नेपाली काङ्ग्रेसले नै खोज्यो, त्यत्तिकै बराबरी काङ्ग्रेसलाई जति नै चाहिन्छ भन्ने खालको माओवादी केन्द्रको आयो। अब हामीले के भनेका थियौँ भने हामी एमालेबाट विद्रोह गरेर अलग भएको शक्ति हो, करिब आधा शक्ति हामी हो। त्यस कारण एमाले विगत चुनावमा निर्वाचित भएका अथवा एमाले जितेका जुन स्थानहरू हुन् त्यसमा आधा हिस्सा हाम्रो हो, त्यो आधा हिस्सामा हाम्रो दाबी लाग्छ भन्ने हाम्रो कुरा थियो, त्यो जायज कुरा थियो।
त्यही नै हैसियतभन्दा बढी भयो नि त।
त्यो हैसियतभन्दा बढी होइन, हैसियतभन्दा कम हो।
तपाईँहरूले अब विद्रोह गरेको भनेको 9-10% कार्यकर्ता छन् रे तपाईँहरूसँग, अनि त्यत्रो एमाले जितेको ठाउँ 293 माग्दाखेरि त
त्यो यो 9-10% भन्ने तपाईँले कहाँबाट निकाल्नुभयो होइन? हामी त दावा गरिरहेको छौँ कि हामी 50% चाहिँ कार्यकर्ता हामीसँग छन् भनेर, र
त्यो त दावा नै हो, पत्याउने त होइन नि त, भएको कुरा त होइन नि।
दावाको आधार छ। हामीले चाहिँ 75-77 जिल्लामा जसरी सङ्गठन निर्माण गरेका छौँ त्यहाँ त तिनै कार्यकर्ता छन् नि, कुनै नयाँ कार्यकर्ता होइनन्, हिजोकै कार्यकर्तालाई हामीले सङ्गठित गरेका छौँ। अहिले उम्मेदवार भएका अनुहारहरू पनि यहाँले हेर्नुभयो भने देख्नुहुन्छ कि हिजैदेखि एमालेमा क्रियाशील अनुहारहरू छन् हामीसँग। त्यस कारणले ठिकै छ, कसै कति के आधारमा प्रतिशत नाप्ने भन्ने हिसाबले हेर्दाखेरि कसैले तल भन्लान् कसैले माथि भन्लान्, त्यो एउटा कुरा हो। र मुख्य कुरा चाहिँ राजनीतिक कुरा हो। राजनीतिक हिसाबले हेर्दाखेरि सङ्ख्यामा अलिकति तलमाथि भए पनि त्यो भित्रको एमाले भित्रको एउटा आधा शक्ति हो हामी। त्यस अर्थमा हामीले चाहिँ आधा शक्ति हामी हो र यो निर्वाचन परिणाम हाम्रो पनि कारणले आएको परिणाम हो, हिजोको एमालेको निर्वाचनको परिणाम, र त्यसमा आधा आधा हाम्रो हिस्सा हो भन्ने हिसाबले हामीले भनेका थियौँ, त्यो दावा हामीले गरेका थियौँ।
अब त्यो दावामा चाहिँ एक बिन्दु पनि तलमाथि हुनु हुँदैन भन्ने पनि हाम्रो थिएन। त्यो त हाम्रो दावाको कुरा भयो। उहाँहरूले पनि आफ्नो आफ्नो ढङ्गले दावा गर्नुभएको थियो। उहाँहरूले हामी हिजो जहाँ निर्वाचित भएको थियौँ त्यो हाम्रो हो, हामी सेकेन्ड भएका ठाउँ पनि हाम्रै हो, हामी थर्ड भएका ठाउँ पनि हाम्रै हो जब भन्न थाल्नुभयो, त्यसपछि हामी त निर्वाचितै भएका मान्छेहरू त्यहाँ कैयन ठाउँमा हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले शनाखत गरेर आउनुभएको नै ठाउँहरू छन्। ती सबै ठाउँमा हाम्रो दाबी लाग्नु त स्वाभाविकै कुरा हो नि।
तर सत्ता गठबन्धनभित्रका दलहरूको अलिकति भनाइ चाहिँ उनीहरूको गुनासो के सुनिन्छ भनेदेखि अहिले कहाँ महानगरपालिका जित्ने बेला भएको छ एकीकृत समाजवादीले, उपमहानगरपालिका कहाँ जित्ने बेला भएको छ, उहाँहरू त्यो दाबी गर्नुहुन्छ, त्यसले गर्दाखेरि बिग्रियो धेरै कुरा भन्ने छ कि उहाँहरू।
कहिले बेला हुन्छ त त्यो? चुनाव आएकै बेलामा त होला नि, जित्ने बेला र हार्ने बेला।
अनि सङ्गठन बलियो भएको बेलामा होला नि त, उहाँहरूले त गाग्रीबाट अम्खरामा पानी खनाउन कहाँ सकिन्छ, पोखिन्छ भन्छन्।
सङ्गठन त म दावाका साथ भन्छु होइन, म सङ्गठनको कुरा गर्ने हो भने दावाका साथ म भन्छु कि सदस्य, पार्टी सदस्य गनौँ सडकमा ल्याएर भन्ने भने पनि म तयार छु कि काठमाडौँमा र पोखरामा माओवादीको भन्दा हाम्रो धेरै सदस्य सङ्ख्या छ, कार्यकर्ता सङ्ख्या छ र सङ्गठन छ। माओवादीको भन्दा, काङ्ग्रेसको भन्दा बढी छ म भन्दिनँ, माओवादीको भन्दा हाम्रो बढी छ। त्यस हिसाबले हामीले चाहिँ काङ्ग्रेस पछि माओवादीले भरतपुरमै चितवनमै माओवादीको भन्दा हाम्रो सङ्गठन ठुलो छ, त्यहाँ उहाँहरूले दावा गर्न हुने। अनि हामीले चाहिँ पोखरा र काठमाडौँमा दावा गर्न नहुने। पोखरामा माओवादीको भन्दा हाम्रो सङ्गठन बलियो छ, माओवादीका साथीहरूले पनि मान्छन्। काठमाडौँमा स्वयं उहाँहरू दुवै थरीले स्वीकार गरेको कुरा हो कि काठमाडौँमा माओवादीको भन्दा हाम्रो सङ्गठन, हाम्रो कार्यकर्ता शक्ति बढी छ। त्यस आधारमा नै यो निर्णय भएको महानगरको
अब जस्तै तपाईँहरूको उद्देश्य, सत्ता गठबन्धनको उद्देश्य भनेको नेकपा एमालेलाई पराजित गर्ने, आफू जित्ने भन्दा पनि होइन।
होइन, आफू जित्ने।
त्यसले गर्दाखेरि त पोखरामा त कङ्ग्रेस त्यत्रो 50-60 हजार भोट भएकोलाई कङ्ग्रेसलाई दिएको भए राम्रो हुन्थ्यो होला नि त, तपाईँहरूको मकसद पुरा हुन्थ्यो होला नि त, उद्देश्य।
अनि एकीकृत समाजवादीले 100 ठाउँमा 5,000का दरले दियो भने 500,000 हुन्छ होइन। अनि उसले एक ठाउँमा 60,000 दिँदा के फरक पर्छ त? उही भएन सापो नापो। जब उसले चाहिँ तिनवटा ठाउँमा उठाएको छ ल, 15,000का दरले तिनवटा महानगरमा दियो भने पनि कति हुन्छ? 15 त्यहाँ 45,000 भएन। अनि त्यहीँको काठमाडौँ पोखराकै 15,000 20,000 चाहिँ एकीकृत समाजवादीको रहेछ भने बराबर भएन र भोट। एउटा थोरै भोट भएकाले धेरै ठाउँमा दिनु र एउटा धेरै भोट भएकाले एक ठाउँमा दिनु स्वाभाविकै कुरा हो त, बराबरै त हुन्छ नि।
तर त पोखरामा त पराजित हुने कुरा निश्चित जस्तै देखियो भन्छ नि त मान्छे।
कसरी पराजित हुने? पोखरा
कङ्ग्रेसमा त तालाबन्दी भएर असन्तुष्टिहरू छ।
कङ्ग्रेसका केही मान्छेहरू असन्तुष्ट भएका छन्, ताला लगाएका छन्, आफ्नै कार्यालय तोडफोड गरेका छन्, तर काङ्ग्रेसको आधिकारिक पङ्क्ति सत्ता पक्ष संस्थापन पक्षले स्पष्टताका साथ अभियान अब सुरु गरिसकेको छ, अगाडि बढाइसकेको छ। जो त्यसरी चाहिँ बागी विद्रोही बनेका छन् तिनीहरूलाई पार्टीले कारवाही गर्ने भन्ने पनि आज गठबन्धनमै निर्णय भइसकेको छ। ती सबै कारवाहीमा पर्ने र किनारा लाग्ने स्थिति छिट्टै तयार हुन्छ। र त्यहाँको
पोखराको लागि चाहिँ जित्ने आधार अलिकति बताइदिनुहोस् त, मानिसहरूलाई धेरै आशंका छ नि।
पोखरामा अहिले पनि 18,000 कार्यकर्ता सङ्गठित छन् हामीसँग, 18,000। ती 18,000 मान्छेले तिनै भोट ल्याएछन् भने पनि कति भयो? त्यो एउटा आधार होइन। अरू गठबन्धनको पनि 18 त्यहाँ चाहिँ 17 त्यहाँ 51, 54,000।
54,000 पो हुने भयो त सिधै,
त्यसपछि
एक्लै जित्ने पो दाउ रहेछ त तपाईँहरूको।
एक्लै पनि जित्ने भन्ने आँटै हो साथीहरूको, एक्लै पनि नदिएको गठबन्धनमा चाहिँ सहमति नभएको हामी एक्लै लड्ने नै तयारीमा थियौँ त्यहाँ।
तर आज कङ्ग्रेसको हात नसमातिकन एकीकृत समाजवादीले एउटा वडा अध्यक्ष पनि जित्दैन भन्ने त केपी ओलीले भनिरहनु भएको छैन,
अनि उनीहरूले केपी ओलीले त के भन्नुहुन्छ, केपी ओलीको भनेको पछाडि लाग्ने भने त मान्छे पागल हुन्छ नि, हेर्नुहोस् होइन।
त्यही भएर छोडेको हो क्या, पागल हुनुभयो।
त्यही भएर पनि छोडेको हो होइन। त्यही भएर पनि कारण त अरू पनि थिए, त्यो पनि एउटा कारण हो, त्यस कारणले त्यही भएर पनि भन्दैछु म। अब यो जित हारको कुरा छ नि, अरूले एक्लै जित्ने भए किन गठबन्धन खोजेका त? केपी ओलीले अथवा एमाले एक्लै जित्ने भए किन त्यो राप्रपा र चाहिँ त्यो परिवार दल आदिको सहारा किन लिन खोजेको?
उनीहरू त सूर्य चिन्हमा आएर लड्छु भनेपछि त्यो त आत्मसमर्पणै भइहाल्यो नि।
जेमा लडे पनि त चाहियो त, सहयोग चाहिएन, चाहिए रे होला नि, नचाहिएको लिइन्छ र?
त्यहाँ त एमाले मागेको होइन अरे, उनीहरूले सहयोग मागेको अरे, यसो ओधिएको भन्ने कुरा छ।
त्यो त भन्नका लागि भने हो, नचाहिएको भए कसरी लिन्छ र? लिँदैन। अघिल्लो चुनावमै झापामा केपी ओलीले राप्रपासँगै मिलेर मात्रै जितेको यथार्थ इतिहास हो।
त्यसै गरिकन काङ्ग्रेसले सबै ठाउँमा जित्ने भए किन अरूसँग तालमेल गर्ने, अथवा माओवादीले सबै ठाउँमा जित्ने भए अरूसँग किन तालमेल गर्ने?
त्यो त तपाईँहरूको अस्तित्व जोगाइदिन भनेर त कङ्ग्रेस नेताहरूले भनिराखेको छ त।
हाम्रो लागि हो भने हामीलाई छोडिदिए हुन्छ, उहाँहरूले लडे हुन्छ स्वतन्त्र, हाम्रो लागि किन नजाने?
भने एक्लै चुनावमा एकीकृत समाजवादी जान तयार छ?
मजाले जान्छौँ हामी।
जितिँदैन होला नि त कहीँ,
यो पार्टी यस्तो पार्टी हो कि यस्तो पार्टीको निरन्तरता हो। हामी 2022 सालमा तत्कालीन नेकपा मालेले चुनाव प्रयोग गरेर सङ्गठन बनाएको अनुभव छ हामीसँग। चुनाव कि सबै जित्नका लागि मात्रै लडिन्छ र? सबै ठाउँमा जितिन्छ चुनाव, लड्या ठाउँमा हार जित त भइहाल्छ नि चुनावमा।
तर कहीँ पनि नजित्ने ठाउँमा त लडिँदैन नि त फेरि।
किन जितिँदैन? काहीँ पनि जितिसक्यौँ त। उहाँ डोल्पामा दुईवटा गाउँपालिकाका अध्यक्ष, दुईवटा उपाध्यक्ष त हाम्रो आइतसके।
त्यो त मतै नहालिकन सर्वसम्म।
मतै हालेको भए पनि त त्यहाँ उम्मेदवारै दिने मान्छे अरूका रहन्छन् भने त मतदाता पनि त अरूका रहन्छन् नि, त्यही होइन र?
जस्तै अब चितवनमा समस्या छ होइन, विद्रोही उम्मेदवार देखिरहेको छ, यी सबै कुराहरू नमिलाइकन निर्वाचनमा जाने सम्भावना हुन्छ कि हुँदैन सत्ता गठबन्धन?
निर्वाचनमा त गइसकियो, अब निर्वाचनमा जाने नजाने आशंका गर्नुपर्ने कुनै आवश्यकतै छैन। सुरुमै मैले भने
तपाईँको पार्टीको अध्यक्षले पर्वतमा एउटा भाषण गरेर समस्या भयो कि अलि अस्ति,
कहिले त्यो त धेरै पहिलेको अघिल्लो हप्ताको कुरा भयो, त्यो धेरै पुरानो भइसक्यो।
अलिकति मनमा त सरोस् भन्ने नै छ।
नयाँ कुरा गर्नु पर्यो। त्यो त्यति बेला के प्रसङ्गमा त्यहाँ भनियो त्यो प्रसङ्ग पनि हेर्नु पर्यो भनाइको होइन। अहिले तपाईँले जुन चितवनको समस्या, पोखराको समस्या भनेर उठाइरहनु भएको छ, त्यस्तो ललितपुरमा समस्या छ, इटहरीमा जसपाले इटहरीमा हालेको छ, उसमा चाहिँ हेटौडामा हालेको छ, बुटोलमा हालेको छ, नेपालगञ्जमा हालेको छ, सब ठाउँमा हालेको छ, जसपाले आधिकारिक हालेको छ, टिकटबाट, पार्टीको टिकटबाटै हालेको छ। र आज निर्णय के भएको छ भने पार्टीको टिकटबाट परेका उम्मेदवारी जति सबै खारेज गर्ने, पार्टीले नै खारेज गर्ने, त्यो पार्टीले गर्नु पाइहाल्छ, कानुनी व्यवस्था छ। पार्टीका मान्छे तर व्यक्तिगत रूपमा स्वतन्त्र भनेर उठेका जुन बागी उम्मेदवारहरू छन् उनीहरूलाई चाहिँ हटाउनका निम्ति, फिर्ता लिनका निम्ति पार्टीले पहल गर्ने, लिएनन् भने पार्टीले कारवाही गर्ने भन्ने निर्णय नै भइसकेको छ गठबन्धनमा। त्यो भनेको यो जे जे समस्याहरू देखा परेका छन् त्यसको एक प्रकारको समाधान हो। अब बागी विद्रोही उम्मेदवार बनेकाहरूलाई कारवाही गरेर जाँदा त्यसको प्रभाव कति पर्छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्नेमा ध्यान दिने कुरा हो।
एकीकृत समाजवादीले चाहिँ अलिकति आफ्नो स्ट्रेन्थको चाहिँ अलि विश्लेषण नगरिकन टिकट अथवा ठाउँ माग्यो भन्ने कुरामा तपाईँको के हुन्छ? जस्तै तपाईँकै पार्टीभित्रकै कार्यकर्ताको भनाइ हो, कुनै गठबन्धनको अरूको दलको कुरा होइन।
होइन त्यस्तो।
एक ठाउँ माग्नुपर्ने हार्ने ठाउँमा माग्यो भन्ने छ मानिसहरूको धेरै
अनि कतिपय साथीहरू चुनावमा के हुँदो रहेछ भने आफूलाई केन्द्रबिन्दुमा राखेर पनि चर्चा गरिँदो रहेछ।
व्यक्तिलाई।
व्यक्तिलाई उम्मेदवार हुन चाहेको साथीले यहाँ भएको भए जितिन्थ्यो भन्ने पनि हुँदो रहेछ, त्यस हिसाबले पनि भनिएको हुन सक्ला होइन। हामीले चाहिँ यो गठबन्धन भनेपछि सबै ठाउँमा जित्ने मात्रै पाइन्छ भन्ने पनि हुँदैन, सबै ठाउँमा हार्ने मात्रै हुन्छ भन्ने पनि हुँदैन, सबैको हिसाबले मिलाएर जाने कुरा हो, त्यो एउटा पार्टीको मात्रै कुरा पनि हुँदैन। विभिन्न खालका आवश्यकता अवस्था अनुसार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कोही जित्ने निश्चित भएका ठाउँहरू होलान्, कोही हार्न पनि सकिने ठाउँहरू होलान्, कोही प्रतिस्पर्धामा गएर जे पनि हुने जित हार दुवै हुन सक्ने खालका ठाउँहरू होलान्, त्यो सबै परिहाल्छ नि त, सबै पार्टीलाई परिहाल्ने कुरा हो।
अब यस्तो तातो बहस भन्दा पनि तपाईँ जस्तो व्यक्तित्वसँग चाहिँ अलिक सैद्धान्तिक बहस गर्न मजा हुन्थ्यो। अब आज चुनावको अलिक मुख भएकोले मैले यो सवाल जवाब जस्तो भइरहेछ। तपाईँहरूले पार्टी विभाजन अथवा तपाईँहरूले विद्रोह गरेको भन्नुहुन्छ, पार्टी विभाजन गरेको औचित्य पुष्टि गर्न सकिरहेको छैन अहिले नेकपा एकीकृत समाजवादीले गर्नै सकेन भनेर अब कार्यकर्ताहरूले पनि पार्टी छोड्ने क्रम चल्यो भन्ने छ। पुष्टि गर्न चाहिँ नसकेकै हो नि, गाली गलोज मात्रै भइरहेछ होइन।
होइन, पुष्टि त त्यस्तो त छैन होइन, हामीले पुष्टि त गरिसकेका छौँ। किन पुष्टि गरेका छौँ भने हामीले चाहिँ नेकपा एमाले जुन सिद्धान्त अँगालेको थियो अथवा नवौँ महाधिवेशनमा जुन नीति पारित गरेको थियो त्यो नीति अनुसार नचलेको मूल कारण थियो होइन। त्यसमा पनि खास गरिकन समाजवादी कार्यदिशा अँगालेर अगाडि बढ्नुपर्ने भन्ने एमालेको नवौँ महाधिवेशनको जुन निर्णय थियो, जसमा हामीले अगुवाई गरेका थियौँ त्यो निर्णय गराउने कुरामा, त्यो निर्णय अनुसार नचलेको एउटा हाम्रो चाहिँ भनाइ थियो अथवा आरोप थियो भनौँ न एमालेको नेतृत्वलाई एउटा। दोस्रो चाहिँ यत्रो मिहिनेत गरेर ल्याइएको संविधान माथि जुन खालको आघात गरियो, जुन जसरी प्रहार गरियो, यो संविधानमाथिको प्रहार भनेको लोकतन्त्रमाथिको प्रहार हो, हामीले प्राप्त गरेका उपलब्धिहरूको माथिको प्रहार हो। त्यस कारणले हामीले चाहिँ संविधानको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, त्यसका निम्ति हामीले विद्रोह गर्न परे पनि तयार हुनुपर्छ भनेर गरेका थियौँ। त्यो पुष्टि भएको छ।
नेकपा एमालेको 10औं महाधिवेशन भनेर जुन गरियो र त्यहाँबाट जुन दस्तावेजहरू पारित गरिए ती दस्तावेजहरूमै प्रष्टसँग अहिले समाजवादी कार्यदिशा अँगाल्ने बेला भएको छैन। जनताको बहुदलीय जनवाद नै हाम्रो मार्गदर्शक सिद्धान्त पनि हो, अहिले कार्यान्वयन गर्ने पनि त्यही हो भनेर पास गरिसकेपछि हामीले जे भनेका थियौँ एमालेको नेतृत्व समाजवादी कार्यदिशामा अगाडि बढ्न चाहेन भनेर त्यो त पुष्टि भइसक्यो, उसैले पुष्टि गरिसक्यो। त्यस कारणले हामीले गरेको विद्रोह औचित्यपूर्ण थियो भनेर त स्थापित भइसक्यो। जहाँसम्म अब कतिपय साथीहरूको चाहिँ तपाईँले अहिले पार्टी छोड्न थाले भन्ने कुरा गरिरहनु भएको छ, त्यो चाहिँ पार्टीभित्रको सैद्धान्तिक वैचारिक कुराले होइन। एकाध साथीहरूले अहिले टिकट नपाएको, खास गरिकन अहिले हेटौडामा त्यहाँको एकजना हाम्रो जिल्ला अध्यक्षमै हुनुहुन्थ्यो श्रीधर पोखरेल, उहाँले चाहिँ महानगरको मेयरको आकाङ्क्षा गर्नुभएको थियो। तर हामीले चाहिँ उपमहानगरको हामीले चाहिँ महिलालाई दिनुपर्ने भयो।
उपमहानगरको।
अब यो महिलालाई दिने भएनन् भनेर एक खालको चाहिँ चलिरहेको थियो, दबाब पनि थियो एउटा। दोस्रो चाहिँ अहिले हामीले जसलाई उम्मेदवार बनायौँ उहाँ चाहिँ त्यहाँको अहिले उपमेयर भएर रहिरहनु भएको, शनाखत गर्नुभएको र राम्रो एउटा जनजाति पृष्ठभूमिको पढे लेखेको एउटा चाहिँ योग्य महिला उम्मेदवार हो। त्यो उम्मेदवारलाई हामीले चाहिँ प्राथमिकतामा राख्नै पर्थ्यो र राख्यौँ। त्यो राखे बापत वास्तवमा श्रीधरजीले खुसी मान्नुपर्ने थियो, पार्टीले यो खालको राम्रो एउटा नीति लियो, यस खालको चाहिँ नि समावेशी गति हिसाबले पनि काम गरिरहेको उनको मूल्याङ्कन गरेर पनि जसलाई उम्मेदवार दियो त्यो चाहिँ ठिकै दियो। मैले पनि अरू कुनै ठाउँमा चाहिँ पाउनुपर्छ, यहाँ उहाँलाई देख्दा ठिकै छ भन्ने हिसाबले बस्नु पर्थ्यो। त्यो चाहिँ बुझ्न नसक्नु भएको कमजोरी हो। त्यस कारणले उहाँ लगायत दुई तिनजना साथीहरूले त्यहाँ पार्टी छोड्यौँ भन्नुभएको छ। त्यही पनि अरूसँग अहिले पनि कुराकानी चलि नै रहेको छ। उहाँले सायद पार्टीमै काम गर्नुहुन्छ होला भन्ने पनि कुरा छ। त्यति मात्रै हो, त्योभन्दा अन्यत्र कहीँ पनि अहिले हाम्रो पार्टीबाट निस्केर कतै जाने काम चाहिँ भएको छैन।
तपाईँहरूको अनुमान चाहिँ के छ? अब धेरैले त अब एकीकृत समाजवादीलाई कति चिट्ठा पर्ला यो स्थानीय तहको निर्वाचनमा भन्छन्, अनुमान केही छ तपाईँहरूको?
चुनावमा अनुमानहरू त्यति धेरै काम लाग्दैनन् होइन, पहिलो कुरा। दोस्रो, अब आज बेलुकासम्ममा र अझ खास गरिकन भोलि कति उम्मेदवार कायम भए भन्ने टुङ्गो लाग्छ र तालमेल कहाँ भयो भन्ने कुरा पनि अन्तिम नामावली निस्केपछि मात्रै टुङ्गो लाग्छ। त्यसपछि एउटा आकलन गर्न सकिएला, साथमा अन्तिममा कति हाम्रा उम्मेदवार कायम रहे भन्ने कुरा स्पष्ट भइसकेपछि। दोस्रो, यो चुनावको प्रसारमा आउने लहरले निर्धारण गर्ने गर्छ। स्थानीय चुनाव फेरि राष्ट्रिय चुनाव जस्तो पहिले आकलन गरे जस्तो हुँदैन, व्यक्तिहरूलाई हेरेर पनि भोट आउने स्थिति बन्छ यो स्थानीय चुनावमा। खास गरिकन ओडाको चुनाव भन्नुहुन्छ भने त मान्छेले पार्टीभन्दा व्यक्ति हेर्छन्। त्यसो भएर हामीले उठाएका व्यक्तिहरू मतदाताले रुचाइदिए भने कतिपय हाम्रो सङ्गठन अलिक कमजोर हो कि भन्ने ठाउँमा पनि जितिने सम्भावना पनि हुन्छ। हाम्रा उम्मेदवारहरूलाई रुचाएनन् भने हाम्रो सङ्गठन त ठिकै थियो तर पनि जितिएन भन्ने स्थिति पनि आउन सक्छ। त्यसो भएर अहिले नै धेरै आकलन गर्न सकिँदैन।
अब अहिले तपाईँहरूको माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीसँगको अलिकति चिसोपना बढेको चाहिँ सत्य हो होइन? त्यो सार्वजनिक अभिव्यक्तिले पनि बुझिन्छ त्यो कुरा।
छैन, त्यस्तो त छैन, त्यस्तो बढेको छैन, केही छैन,
सम्बन्ध राम्रो छ, यसको मतलब निर्वाचनपछि भोलि पार्टी एकीकरण पनि हुन्छ भन्ने बुझ्छु।
राम्रै छ। पार्टी एकीकरण चाहिँ म पहिलेदेखि नै भन्दै आएको छु, यो पार्टी एकीकरणको विषय चाहिँ यसरी हल्का तरिकाले लिनु हुँदैन भनेर होइन। सबभन्दा पहिले सैद्धान्तिक वैचारिक रूपमा पूर्ण एकरूपता हुनु पर्यो, कतिपय दृष्टिकोणहरूमा एकरूपता हुनु पर्यो।
पहिलाको पाठ पनि छ होइन,
हो, पहिलाको पाठ पनि छ। एउटा पाठ चाहिँ के हामीले हेर्नुपर्छ नेपाली कम्युनिस्ट आन्दोलनमा भने एउटा धार जो एमाले धार बनेर आयो पछिल्लो कालमा, त्यो झापा आन्दोलनदेखिबाट सुरु भएको एउटा पुनर्गठनको अभियान निरन्तर एकता प्रक्रियामा अगाडि बढ्यो र पछिल्लो कालमा आएर 54मा एउटा विभाजन भएको थियो, फेरि अहिले आएर अर्को विभाजन भएको छ। नभए त्यहाँभित्र एकता प्रक्रिया अथवा एकताको पक्ष प्रधान भयो रह्यो। तर माओवादी धारमा चाहिँ एकता र विभाजन त्यत्तिकै बराबरी, अझ विभाजन बढी भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो माओवादीहरूसँगको एकता को किन यस्तो भइरहेछ भन्ने अध्ययन अलिकति गर्नुपर्ने जरुरी छ।
यसको मतलब पुरानै पार्टीमा फर्किने सम्भावना पो बढी देखिन्छ होइन?
अनि त्यो पनि अहिले त मैले सम्भावना देख्दिनँ, किनभने अहिले म चाहिँ के देखिरहेको छु भने साना साना ग्रुपहरू विभिन्न हिसाबले विभिन्न पार्टीतर्फ चाहिँ सम्मिलित हुन खोजिरहेको देखिन्छ। जस्तो आज पनि हाम्रो एउटा ग्रुपसँगको एकता घोषणा थियो, हिजो पनि थियो, 2-3-4 दिन अगाडि एउटा ग्रुपसँग हाम्रो थियो भने 4-5 पाँचवटा आज समेत गरेर 5वटा साना ग्रुपहरू हाम्रोमा एकताबद्ध भए।
ती साना साना ग्रुपहरू छन् तिनीहरू,
त्यो 5वटा भए पनि पार्टी 5वटा भए पनि मान्छे चाहिँ त्यति नै सङ्ख्यै त्यति हुन्छ अरे नि त त्यहाँ त फेरि।
होइन? त्यस्तो छैन। यिनीहरूको चाहिँ जिल्ला सङ्गठनहरू भएको पनि हामीले हेरेर गरेका छौँ होइन। विभिन्न जिल्लामा सङ्गठन पनि भएका पार्टीहरू। आजको त यो बहिर्गमित लडाकुहरूको, माओवादी लडाकुहरू थिए, ती जसलाई चाहिँ अयोग्य भनेर चाहिँ बहिर्गमन पारिएको थियो, उनीहरूको समूह हो यो। राजनीतिक समूह भन्दा पनि त्यो बहिर्गमनमा परेका लडाकुहरूको समूह हो। त्यसको राजनीतिक सङ्गठन त्यति धेरै देखिँदैन होइन। तिनीहरू अब अपहेलित भएर बसेका छन्, तिनीहरूलाई पनि समेटेर जाउँ भन्ने हिसाबले हामीले चाहिँ तिनीहरूको पनि अभिभावकत्व हामीले लिनुपर्छ भन्ने हिसाबले गरेका छौँ। अब हिजो अस्ति गरिएका सङ्गठनहरू चाहिँ राजनीतिक रूपले नै सङ्गठित भएका सङ्गठनहरू हुन् र तिनीहरूका केही जिल्लामा एउटाको 20-22वटा जिल्ला अस्तिको दिन हामीले जसलाई हिजो जुन समूहसँग गऱ्यो त्यसको 20-22वटा जिल्लामा कमिटीहरू छ। केही दिन अगाडि हामीले गरेको चाहिँ नेकपा गौरवशाली भन्नेको चाहिँ करिब 40 जिल्ला जतिमा कमिटी छ। त्यसले गर्दाखेरि एउटा शक्ति नै छ तिनीहरूको।
एउटा आरोप चाहिँ एकीकृत समाजवादीलाई लाग्ने गर्छ कि अब विद्रोह गर्ने धेरै तपाईँले सैद्धान्तिक कुरा व्याख्या गर्न अहिले पाइएन, अघि छोटोमा भन्नुभयो, तर मूल रूपमा चाहिँ त्यहाँको पार्टी अध्यक्ष केपी ओलीको जुन एक खालको प्रवृत्ति थियो त्यो प्रवृत्ति मूल कारण हो। अब आफ्नो सानो घेरालाई मात्रै गर्ने के गरे के अरे भन्ने थियो, त्यो अलिअलि तपाईँहरूको कोर्टमा पनि सँगै आयो भन्ने आरोप छ नि।
मूल कारण चाहिँ त्यो होइन। अब कतिपय नेताहरूले भन्नुहुन्छ भने त्यो उहाँहरूको धारणा होला। म चाहिँ त्यो कारणले विद्रोहमा उत्रेको होइन। म चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ मूल कारण सैद्धान्तिक कारण नै देख्छु। मूल रूपमा एमाले जुन नेकपाले अगाडि आएको सिद्धान्त विचार लिएर बोकेर अगाडि बढ्नु पर्थ्यो त्यसअनुसार गरेन र त्यसअनुसारको व्यवहार पनि भएन। चुनावी घोषणापत्रमा जे बोलिएको थियो त्यसअनुसार कुनै पनि काम भएन। अहिले तपाईँले आफै पनि मूल्याङ्कन गरेर हेर्नुभयो, पल्टाएर हेर्नुभयो भने देख्नुहुन्छ कि कुनै पनि काम गरिएन। पार्टीको महाधिवेशनले जे भनेको थियो ती कुनै पनि ती पार्टीको महाधिवेशनबाट गरिएका निर्देशन अनुसार चाहिँ अगाडि बढ्ने चाहिँ काम भएन। मूल कुरा चाहिँ त्यो थियो पार्टीभित्रको कुरा गर्नुहुन्छ भने। तर हामीले चाहिँ पार्टीभित्रै सङ्घर्ष गरिरहेका थियौँ र विद्रोह कति बेला गऱ्यौँ भने जब संविधान विपरीतका कदमहरू चालिए र जब प्रतिनिधि सभालाई दुई दुई पटक विघटन गरियो, त्यसलाई हामीले चाहिँ के बुझ्यौँ भने यो लोकतन्त्रका विरुद्धको षड्यन्त्र हो, लोकतन्त्रलाई समाप्त पार्न खोजियो, यत्रो मिहिनेत गरेर निर्माण गरिएको संविधानलाई पनि च्यातचुत पारियो र यति लामो सङ्घर्षबाट प्राप्त गरिएका चाहिँ उपलब्धिहरूलाई समाप्त पार्न खोजियो। त्यसो भएपछि यो विषय खालि पार्टीको मात्रै विषय भएन, यो विषय त राष्ट्रसँग जोडियो, यो विषय जनतासँग जोडियो, जनताले सङ्घर्ष गरेर ल्याएको त्यो व्यवस्थासँग जोडियो। त्यसैले यति बेला हामीले चाहिँ हाम्रो पार्टी भनेर मात्रै हुँदैन, हामी यी उपलब्धिहरूको रक्षाका निम्ति हामीले चाहिँ विद्रोह गरेर अगाडि बढ्नुपर्छ भने त्यति बेला मात्रै हामी विद्रोहमा सडकमा उत्रिएका हौँ।
तर मूल कुरा चाहिँ त्यो तपाईँले भनेकै भयो होइन। पछिल्लो उसमा चाहिँ अब विधिमा पार्टी चलेन, खास गरेर स्वार्थ केन्द्रहरू बढी भए अथवा आफ्नो नजिककालाई मात्रै सुविधा अथवा जे हो त्यो दिने कुराहरू भए, समग्र पार्टी पङ्क्तिलाई बाहिर राखियो, नियमित बैठकहरू नबस्ने, बैठकमा अध्यक्ष नआउने खालका ती घटनाहरू भए। मूल रूपमा त विधिको कुरा पनि त थियो नि त।
विधिको कुरा पनि थियो, त्यो
त्यो कुरा चाहिँ अहिले एकीकृत समाजवादीमा रोग सर्यो भन्छन् क्या मानिसहरू, अलि आफन्तहरूलाई मात्रै गर्ने अलिक नजिकका नेताहरूले पनि
विधिको होइन, विधिको
त्यो कुरो उकाउँदा तपाईँलाई जवाफ दिनलाई अलि अप्ठ्यारै हुन्छ होला। फेरि मैले नामै भन्नु कि भन्ने छु होइन तपाईँको चाहिँ, तर त्यो खालको रोग त पस्यो नि त होइन।
होइन अप्ठ्यारो छैन, भन्नु न के भएर के होइन। यस्तो छ, विधिको हिसाबले हामीले अहिले जे गरिरहेका छौँ सबै संस्थागत ढङ्गले गरेका छौँ। त्यो परिवारका सदस्य राखिए भन्ने ठाउँ पनि त्यो पनि संस्थागत गरेका छौँ हामीले, यो व्यक्तिगत रूपमा केही पनि गरेका छैनौँ।
त्यो त लेपन लगाइदिएपछि त भयो नि संस्थागत तपाईँको।
होइन, ठिकै छ। त्यो अब परिवारका मान्छे राजनीतिमा छन् भने उनीहरूले ठाउँै नपाउने हुन्छ र यो पनि बडो एउटा चाहिँ नराम्रो खालको विश्लेषण भइरहेछ कि कुनै परिवारको चाहिँ मतलब श्रीमान श्रीमती नै राजनीतिमा लाए अनि उनीहरूले ठाउँ नपाउने, बाउ छोरा आमा छोरा अथवा बाउ छोरी आमा छोरी नै राजनीतिमा लाए, त्यो पार्टीमा काम गरे अनि उनीहरूले कुनै ठाउँै नपाउने, यस्तो हुन्छ र? उनीहरूको चाहिँ योगदान छैन भने छुट्टै कुरा हो, बिना योगदानै खालि परिवारको सदस्य भएका नाताले नै कुनै ठाउँमा पुर्याइएको छ भने त्यो गलत कुरा हो। होइन, उनीहरूको पनि योगदान छ भने त त्यसको पनि त कदर हुनु पर्यो नि। र हाम्रो कुरा गर्नुहुन्छ भने हामीले अहिले चाहिँ संस्थाका ढङ्गले निर्णय नगरिकन केही पनि गरेका छैनौँ। जे गरेका छौँ त्यो संस्थाका ढङ्गले गरेका छौँ।
तर तपाईँलाई तितो लाग्ला, अब यो सर्वत्र उठेकै विषय छ, यसले पार्टीलाई पनि नोक्सान बनाउँछ भनिरहेछ। अब तपाईँको पार्टी अध्यक्षको बहिनी ज्वाइँको सबैभन्दा बढी कुरो छ, राजदूत बनाएको। उहाँको योगदान भनेको चाहिँ राष्ट्रसेवक त के भन्नु, तलब खानेलाई राष्ट्रसेवक भन्ने गरेको छैन मैले चाहिँ। उहाँ कर्मचारी हुनुहुन्थ्यो, राम्रो ठाउँमा पोस्टिङ भइरहनुहुन्थ्यो, नभएको पोस्ट पनि सिर्जना गरेर अमेरिका पनि बस्नुभयो। अनि सबैतिर गइसकेपछि फर्केर आएर आफ्नो कार्यकाल सकिएपछि फेरि राजदूत हुनुभयो। उहाँको योगदान भनेको चाहिँ माधव नेपालको बहिनी ज्वाइँ हुनु बाहेक अरू के छ भन्थ्यो नि त मान्छे।
त्यति मात्रै होइन, माधव नेपालको बहिनी ज्वाइँ हुनुभन्दा अगाडिदेखि उहाँ चाहिँ पार्टीको समर्थक सहयोगी हुनुहुन्थ्यो।
यस्ता त हजारौँ छन् नि महासचिवज्यू।
हजारौँ होला नि त, हजारौँ मध्येका कसैले पाउँछन् नि, सबैले पाउँछन् र त्यस्तो।
तपाईँको चाहिँ तपाईँ जतिको राजनीतिमा नैतिकता भन्ने हुनुपर्छ भनेर तपाईँ हिँडिरहेको व्यक्ति, जसरी म तपाईँलाई चिन्छु, तपाईँको त्यागको बारेमा मैले अलिअलि अध्ययन गरेको छु, तपाईँलाई त्यस्ता निर्णय गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो लाग्दैन? यो नगरौँ अध्यक्षज्यू, अहिले हामी त्यसरी विद्रोह गरेर आएका छौँ, त्यही कुराको विरोध गरेर आएका छौँ, त्यही कुरा यहाँ लागू गर्दा के भन्छन् कार्यकर्ताले निर्वाचनको बेला भनेर तपाईँ मत पनि बजाउनुहुन्न?
अहिले म यस्तो तपाईँले चाहिँ अब तपाईँलाई मैले आन्तरिक निर्णय गर्दा के छलफल गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा त यो सार्वजनिक कार्यक्रममा बताउन सक्दिनँ होइन।
उही फेरि
तर म चाहिँ के कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु भने हामीले जुन व्यक्तिको नाममा जुन व्यक्तिको कुरा यहाँले गर्नुभएको छ उहाँलाई पनि संस्थाका ढङ्गले छलफल गरेर उपयुक्त नै हो भनेर गरेका छौँ। त्यति मात्रै होइन, झलनाथ कमलको भाइलाई चाहिँ भूमि आयोगमा पठाइयो भनेर पनि प्रश्न उठेको छ।
त्यसो नाम छ नि यहाँ मसँग, मैले एउटा उदाहरण मात्रै दिएको तपाईँलाई।
लगायतका केही नामहरू छन् जो हो। तपाईँ दाताराम खनाल चाहिँ त्यत्रो विद्यार्थी आन्दोलनबाट आएको नेता होइन, अनि उहाँको योगदानलाई चाहिँ त्यत्तिकै हामीले चाहिँ बिर्सिएर कर्मचारी आन्दोलनमा आएको होइन कैलाश पोखरेल, सारा चिज चाहिँ बिर्सेर खालि चाहिँ उहाँको नाता मात्रै हो भन्ने हिसाबले नहेरौँ भन्ने मात्रै मेरो कुरा हो कि नाता हुँदैमा मान्छेले चाहिँ फेरि अन्यायमा त पर्नु भएन नि, कसैको नाता हुँदैमा
ठिकै छ, म एकदमै अन्तिममा सकि नै सकेको छ मेरो समय। निर्वाचन समयमै हुन्छ, सत्ता गठबन्धनले सार्दैन होइन, एकीकृत समाजवादीको उपस्थिति राम्रै हुन्छ परिणाम निर्वाचनमा।
सार्दैन हुन्छ।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
आज हामीले छलफल गऱ्यौँ आसन्न स्थानीय तहको निर्वाचनका विषयमा केन्द्रित रहेर। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।